आँखाबाट बग्न नपाएको आँसु, मुखले खोल्न नपाएको पीडा, मनले भुलाउन नसकेको मान्छे र बेला बेलामा झस्काइरहने यादहरू।
नमस्कार। आज म सुनाउँछु मेरो वास्तविक जीवनको कहानी, मेरो कथा, उनको अनि मेरो वास्तविक जीवन कथा। विक्रमसम्म 2066-67तिरको कुरा हो। म उति बेला काठमाडौँको बिस्कुट फ्याक्ट्रीमा काम गर्थेँ। उनको र मेरो पहिलो कुराकानी सानो सिम्पल सेटबाट सुरु भएको थियो। सुरुमा मैले यतैबाट नम्बर लगाएँ। गलत नम्बर लागेछ भनेर मैले उनलाई ढाँटेँ। राति उतैबाट मलाई 10 बजे पछाडि फोन आयो र उनले सोधिन्। मैले पनि धेरै कुरा सोधेँ। परिचय भयो। दिनहुँ दिन यसै गरी हाम्रो सम्पर्क हुन थाल्यो। कति बेला अन्जानमै माया बसेछ पत्तै भएन। उनी पनि म बिना बाँच्नै नसक्ने भइन्। म पनि उनलाई साँच्चीकै मन पराउन थालेँ। आज म सुनाउँछु तपाईँलाई मेरो वास्तविक जीवनको कथा। दिनहुँ फोन गर्ने क्रममा हामीहरू यति नजिक भयौँ कि एक दिन उनको फोन आएन भने मलाई रातमा निद्रै लाग्दैन थियो। करिब करिब 6 महिनाको अन्तरालपछि हामीहरूले भेट्ने बाचा गर्यौँ। म यताबाट काठमाडौँदेखि सन्धिखर्क अनि उनी अर्घाखाँचीदेखि सन्धिखर्क आउने निर्णय भयो। अर्घाखाँचीको सन्धिखर्कको सन्ध्या होटलमा बस्ने निर्णय गरेपछि म बिहानै बिहानै सन्धिखर्क पुगेर बसेको थिएँ। अनि उताबाट आएपछि त्यो पहिलो हाम्रो भेट, हल्का मुस्कुराउँदै नजर झुकाउँदै भन्छन्, "सन्चै हुनुहुन्छ?" अनि यसै गरी हामी एक रात त्यहाँ बितायौँ। अर्को पल्ट बिहानै मलाई घरबाट फोन आयो। म त जानु नै पर्ने हुन्थ्यो। उनी पनि रुँदै भनिन्, "म पनि जान्छु ल हजुरसँग।" तर के गर्नु, मैले उनलाई सँगै लैजाने अवस्था थिएन। हामी फेरि भेटौँला ल भनेर म त्यहाँबाट निस्केँ। पछि हाम्रो सम्पर्क हुँदै गयो, फोन सम्पर्कहरू हुँदै गयो। रात दिन मलाई उनको नजर, उनको त्यो मुहार आँखाभरि घुमिरहन्थ्यो। खै कताबाट हाम्रो मायामा दैवको नजर लागेछ। हामी दुईजना सँगै सन्धिखर्क बसेको उनको परिवार समक्ष पुगेछ। अनि उनको बिहे गरिदिने निर्णय गर्नुभएछ। त्यति बेला मसँग कन्ट्याक्ट पनि भएको थिएन उनको। म पनि आफ्नै कार्यव्यस्तताको कारणले उनीसँग सम्पर्कमा हुन सकिनँ। लाखौँ कोसिस गर्दा पनि आखिर उनको विवाह पक्का भएछ। बिहे गरे पछाडि पनि उनी मेरै पर्खाइमा बसिरहेकी रहेछिन्। रात दिन रुँदै रुँदै 2-3 महिना जति त माइतैमा बसिछन्। अनि केही नलागेपछि आखिर आफ्नो घर गएछन्। पछि मैले उनको विवाह भएको थाहा पाएपछि मुटु भक्कानो पार्दै दैवलाई सराप्दै बसेँ। हे दैव, यदि हाम्रो मिलन नगराउने भए किन एक अर्काको नजिक ल्याइस्? एक दुई दिन त मलाई बाँच्न मन लागेन जस्तो लाग्थ्यो। उनी बिना बाँच्नुको के अर्थ, जसलाई आफ्नो जीवन सङ्गिनी मानेको थिएँ। तर पछि मन बुझाउँदै गएँ। पछि उनले फेसबुकबाट मेरो नाम सर्च गरेर मलाई एड गरिछन्। अनि जिन्दगीमा यति खुसी भएँ।
हामी दुईजनाको फेरि पुनः जन्म भए जस्तो हामी लगातार सम्पर्कमा रह्यौँ। अहिले पनि उनी अरू कसैको भइसकेकी छन्, म पनि अरू कसैसँग जिन्दगी बिताइरहेको छु। तर पनि हाम्रो सम्पर्क सामाजिक सञ्जालबाट भइरहेको छ लगातार। जस्तो भए पनि पहिलो माया भनेको आखिर पहिलो नै हुँदो रहेछ। म सुनाउँछु तपाईँहरूलाई मेरो आज वास्तविक जीवन कथा। शरीर अरूसँग भए पनि मेरो मन जहिले पनि उनीसँगै हुन्छ। हामी बीचको दूरी टाढा भएर के भो त, हामी एकअर्कासँग जोडिएका छौँ। हे भगवान, यो जन्ममा त हामी एक हुन सकेनौँ। यदि अर्को जन्म पाएछौँ भने हामी दुईजनाले नछुटाउला, किनकि आफूले मन पराएको मान्छेसँग छुटेर बाँच्नुको पीडा मलाई राम्रोसँग थाहा छ। भगवान, म उनको नभए तापनि सधैँभरि यसै गरी उनको माया अनि साथ पाइरहँ। मलाई केही गुनासो छैन। यदि मेरो अन्तिम साससम्म उनीसँग कन्ट्याक्टमा रहन पाएँ भने मलाई भगवानसँग केही गुनासो छैन। मैले मेरो मायामा जितेको अनुभव हुनेछ। यदि केही गरी उनीसँग सम्बन्ध विच्छेद हुन पुग्यो भने मेरो बाँच्ने आश कोही पनि छैन। मेरी काली, यदि मेरो यो आवाज तिमीले सुनिरहेको छौ भने दुःख नमान। यो जन्ममा नभए पनि अर्को जन्ममा तिमी मेरै हो। हाम्रो माया साँचो थियो, तर खै के भो, हामी सँगै हुन सकेनौँ। सँगै हुन नपाएकोमा दुःख नमान। म सधैँ सधैँ तिमीलाई नै माया गर्नेछु, गरिरहन्छु। यदि मलाई सुन्दैछौ भने यो ईश्वर सदा सदा तिम्रै हो, तिम्रै हुनेछु। आउने हरेक जन्ममा पनि तिम्रै लागि जिउ। मेरो मनले त भन्छ सधैँभरि तिमीसँगै रहौँ, तिमीलाई दुःख परेको बेलामा तिमीलाई सघाउँ, तिम्रो सुख दुःखको साथी बनौँ। तर के गर्नु, समय र परिस्थितिले हामीलाई सँगै हुन दिँदैन। दुःख लाग्छ तिमी बिरामी पर्दा, तिम्रो मन दुख्दा मेरो मन पनि दुख्छ। तर केही छैन, पछिल्लो जन्मको कर्मको फल रहेछ भनेर चित्त बुझाऊ। यो ईश्वर सधैँ सधैँ तिमीलाई चाहन्छ। म तिम्रै हो र तिमी मेरी हो। मबाट तिमीलाई कसैले खोस्न सक्दैन। शरीर अरूसँग भए पनि आखिर मन त मसँगै छ तिम्रो पनि, मलाई थाहा छ। मलाई सुनेर बस्नुहुने सबैलाई भन्न चाहन्छु, जिन्दगीमा माया गर्नेहरू मात्र कहाँ सँगै हुन पाउँछन् र? पाउनु माया होइन, गुमाउनु पनि माया हो।